एउटै मानिसको पनि हातमा रहेका प्रत्येक औँलाहरू समान हुँदैनन्। यहाँबाट के प्रश्न हुन्छ भने हाम्रो समाजमा रहेका विभिन्न मानिसहरूको एउटै विचारधारा हुँदै हुँदैन। र हामी भन्न सक्छौँ सबै मानिसहरूको एउटै कुरा के हुन्छ भने आफ्नो भविष्य सुन्दर होस् अनि आफ्नो भविष्यमा सबै कुराको पुग होस्, त्यो सबैको कामना रहेको हुन्छ। र त्यो महान विचार बोकेर अगाडि बढिरहँदा कोही मानिसहरू आफ्नो गन्तव्यमा पुग्नको लागि अर्थात् आफूले सफलताको शिखरमा चुम्नको लागि हतार गरिरहेका हुन्छन् त कोही मानिसहरू बिस्तारै बिस्तारै प्रगति पथमा लम्किरहेका हुन्छन्। जो मानिसहरू छोटो समयमै महान बन्न खोज्छन् अर्थात् महत्वाकांक्षी विचार बोकेर अगाडि बढिरहेका हुन्छन्, उनीहरू खराब बाटोमा लागेर कुख्याति कमाउन पनि समय नलाग्न सक्छ। त्यसै गरी जो मानिस बिस्तारै बिस्तारै अगाडि बढिरहेको हुन्छ उनीहरू सबैको मान सम्मान मात्र होइन, इज्जत जोगाउँदै पनि आफ्नो सफलताको शिखरतर्फ अगाडि लम्किरहेका हुन्छन्। अगाडि बढ्दै गर्दा चर्चा परिचर्चाको विषय बन्न रहेकाहरूलाई उनीहरूको काममा सहयोग गर्दै सलाम ठोक्दै अगाडि बढ्दै आएको कार्यक्रम मेगा टकमा आजको एपिसोडमा पनि हार्दिक स्वागत दिन चाहन्छु। नमस्ते, म भेषराज पाण्डे। दर्शकवृन्द, हामीलाई थाहा नै छ स्वास्थ्य भनेको धन हो। यदि हाम्रो स्वास्थ्य ठिक छ भने हामी जुनसुकै काम पनि गर्न सक्छौँ, जसले गर्दा हाम्रो जीवन उज्जवल अनि हाम्रो भविष्य उज्जवल बन्न समय लाग्छ। यो स्वास्थ्य सेवा प्राप्त गर्नु प्रत्येक नागरिकको अधिकार पनि हो। तर दुःख लाग्छ, विकसित देश हाम्रो जस्तो नेपाल जस्तो देशहरूमा धेरै मानिसहरू स्वास्थ्य सेवाबाट नै अकालमै मृत्युको मुखमा पुगिरहेका हुन्छन्। भने कोही राष्ट्रहरू जुन देशमा स्वास्थ्य सेवा पनि प्रदान सर्वसुलभ अर्थात् बनाइनु पर्ने स्वास्थ्य सेवा किन यति महँगो भएको होला? त्यति मात्र नभएर योसँग सम्बन्धित क्षेत्र चिकित्साशास्त्रको नि किन तुलनात्मक रूपमा धेरै महँगो भएको? डाक्टर गोविन्द केसीको लामो अनसन अनि जनहितमा अगाडि बढ्नेहरूको एउटा कठोर कामले गर्दा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक जारी भएको छ। तथापि यसलाई जारी गराउने बेलामा नगराउनको लागि धेरै प्रयत्नहरू गरिए, चलखेल गरियो। के यो भर्खर जारी भएको विधेयक जनहितभन्दा बाहिर रहेको छ? नेपालमा शिक्षा जुन रहेको छ, चिकित्सासँग सम्बन्धित शिक्षा, यो प्रविधि युक्त नभएको मानिन्छ। अर्थात् जति सुविधाहरू प्राप्त गरेका छौँ स्वास्थ्य सम्बन्धित, ती सुविधाहरूमा प्रविधि त्यति धेरै जोडिएको छैन। के नेपाली डाक्टरहरू प्रविधिसँग नजिक नभएको? यदि त्यसो हो भने कसरी अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्छन् भन्ने लगायतका प्रश्नको जवाब खोज्नको लागि आजको मेगाटकमा मैले आमन्त्रण गरेको छु नेपाल मेडिकल एसोसिएसनका प्रेसिडेन्ट डाक्टर मुक्तिराम श्रेष्ठ। मुक्तिराम सर, हार्दिक स्वागत अनि नमस्ते मेगाटकमा।
धन्यवाद।
मुक्तिराम सरलाई मैले अवगत पनि गराइसकेको छु। हामीले मेगाटकमा जुन विषयवस्तु प्रस्तुत गर्छौँ त्योको तपाईँलाई थाहा जारी भए सँगसँगै मैले तपाईँलाई भन्नै पर्छ, तपाईँ नेपाल मेडिकल एसोसिएसनमा आबद्ध हुनुहुन्छ। कस्तो खालको कामहरू गर्दै आइरहेको छ नेपाल मेडिकल एसोसिएसनले?
सर्वप्रथम धन्यवाद। नेपाल मेडिकल एसोसिएसन चिकित्सकहरूको पेसागत हकहितको सुरक्षा गर्दै देशमा स्वास्थ्य सुधारको लागि सरकारलाई मार्ग सहयोग गर्ने, भनौँ न आफ्ना कुराहरू राख्ने र स्वास्थ्य क्षेत्रमा सुधार गर्नको लागि के के गर्न सक्छ यी यावत कुराहरूलाई सल्लाह दिने, सुझाव दिने एउटा संस्था हो। नेपालको इतिहासमा सबभन्दा पुरानो यो संस्था हो।
विक्रमसम्म 2007 सालमा स्थापित, काठमाडौँमा केन्द्रीय कार्यालय लगायत विभिन्न 12 ठाउँमा यसका 16 ठाउँमा शाखाहरू पनि रहेका छन्।
सङ्गठन साल फागुन 20 गते एकदम 16वटा एकदम
यो लामो दौरानमा अगाडि बढ्दै गर्दा तपाईँ पनि एउटा चिकित्सकको नाताले के पाउनु भएको छ? नेपालमा स्वास्थ्य स्तर कस्तो रहेको छ?
यस्तो छ। हामी भनौँ न अविकसित देश भनौँ हाम्रो देश, जहाँ मेन पावर स्वास्थ्य क्षेत्रमा काम गर्ने जनशक्ति न्यून छ, सरकारको बजेट स्वास्थ्य क्षेत्रमा एकदमै कम लगानी हुन्छ, जनताहरू स्वास्थ्यप्रति एकदमै भनौँ न धेरैजसो चेतनशील छैनन्। त्यसले गर्दा पनि स्वास्थ्य क्षेत्रका विभिन्न कार्यक्रमहरू सफल गराउन धेरै गाह्रो छ। र हाम्रो देशमा थाहा नै छ सबैलाई, धेरै दुर्गम जहाँ कि यातायातको सुविधा छैन, शिक्षाको कमी छ, उनीहरूलाई भनौँ न जुन स्वास्थ्य शिक्षा स्वास्थ्य जुन सेवा पाउनबाट धेरै धेरै टाढा छन् उनीहरू।
राज्यको पहुँच पुगेको छैन। त्यसले गर्दा पनि समग्रमा हेर्दा
त्यो एउटा पार्ट रह्यो। अर्को पार्ट फेरि तपाईँको चिकित्सा सेवा नेपालमा महँगो भएको हो कि के भन्नुहुन्छ?
अब यसलाई यस्तो छ हो, त्यही नेपाली गरिबीको रेखामुनि भएको कारणले गर्दा नेपालको स्तरमा कमी भएको, नत्र भने अन्तर्राष्ट्रिय स्तरमा हेर्ने भने यो त्यसलाई यति महँगो भन्न मिल्दैन, तर हाम्रो स्तरमा यो महँगो हो।
कि हामी नेपालीहरू गरिबीको रेखा मुनि नै छौँ अहिलेसम्म?
यो जुन सहरी क्षेत्रमा केही केही एरियामा जुन सेवा प्रदान छ, स्वास्थ्य शिक्षा स्वास्थ्य सेवा दुईटा, यो सहरी क्षेत्रमा मात्र सीमित भएको हुनाले र हाम्रो स्तर कम भएको हुनाले तुलनात्मक दृष्टिले यो महँगो ठहरेको
भन्नुको अर्थ सरकारको ध्यान त्यो दुर्गम ठाउँहरूमा पुग्न सकेको छैन। अर्को भनेको हामी आफैमा गरिब छौँ, जसले गर्दा स्वास्थ्य स्तर राम्रो छैन भन्नुभयो।
लगानी
तर स्वास्थ्य सेवा प्राप्त गर्नु त एउटा नागरिकको नैसर्गिक अधिकार पनि हो।
एकदम।
अब यसलाई कसरी हामी सर्वसुलभ बनाउँदै ती दुर्गम ठाउँमा पनि पुग्न सक्छौँ होला?
अब अहिले तपाईँलाई जानकारी गराउँ, 2063 को जुन 63मा परिवर्तन भयो, 62-63मा, त्यसपछि संविधान बन्यो। जुन 72 संविधान बनिसकेपछि संविधानमा स्पष्ट व्यवस्था गरेको छ, स्वास्थ्य सेवा जनताको नैसर्गिक अधिकार, मौलिक अधिकार हो भनेको छ। यसले गर्दा राज्य चुकिसकेको छ। राज्यले सम्पूर्ण स्वास्थ्यहरू निःशुल्क गर्नै पर्छ, उसको नैसर्गिक अधिकार भनेपछि ऊ कानुनी रूपमा लड्न जनता यदि जान्छ भने सरकारले त्यसको लागि सम्पूर्ण कुरा व्यवस्था गर्नै पर्छ। तर यति भन्दैमा पुग्दैन। किन पुग्दैन भने अब संविधानमा त उल्लेखित भयो, अब त्यसमा ऐन कानुन बनाउने क्रममा कतै न कतै तोडमोड हुन सक्छन्। र त्यसले गर्दाखेरि यो जुन स्वास्थ्यप्रति ध्यान दिनको लागि राज्य एकदम संवेदनशील हुन जरुरी छ, जसले गर्दाखेरि जनताको स्वास्थ्यप्रति भनौँ बढी दिएर यसलाई चाहिने संरचनाहरू बनाउनको लागि जस्तो आर्थिक कुराहरू हुनसक्छ, अरू संरचनाको कुरा, सारा कुराहरू राज्यले गर्न पुरा गर्दै गयो भने सम्भव छ।
तपाईँले भने जस्तै राज्यले नैसर्गिक अधिकारको रूपमा राखे तापनि वास्तवमा जनताहरू यसको पहुँचभन्दा बाहिर छन्, होइन?
एकदम एकदम
यो एउटा तितो सत्य अहिलेसम्म रहिरहेको छ। एउटा कुरा सुन्न मन लाग्यो तपाईँलाई, वास्तवमा हामी नेपालमा रहनेहरू गौरवशाली पनि ठान्नुपर्छ यस अर्थमा कि हामीसँग नभएको के नै छ र जडीबुटीहरू त्यति धेरै छ जसको प्रयोग गरेर औषधिहरू बनाइन्छ। एउटा दुःखलाग्दो कुरा के छ भने हामीसँग भएका जडीबुटीहरू जुन कच्चा पदार्थको रूपमा रहेका छन् त्यसलाई भारतमा सस्तोमा निर्यात गरिन्छ अनि भारतले प्रशोधन गर्छ अनि औषधि बनाउँछ र महँगोमा फेरि हामी आयात गरिरहेका हुन्छौँ। के हामी धेरै बाटो भएको हो?
यस्तो छ। यही कुराले अघि नै मैले इन्डिकेट गरेको त्यही हो। राज्यले जुन हामीसँग भएको जुन कच्चा पदार्थ त्यसलाई सदुपयोग गरेर यदि हाम्रै देशमा उद्योगहरू सञ्चालन गर्ने हो भने हामीले त्यहाँ इन्डिया पठाएर इन्डियाबाट महँगो रूपले किन्न पर्दैन थियो। अब यहाँ हामीसँग नेपालमा पनि केही उद्योगहरू छन्, औषधि कम्पनीहरू छन्, तर के छ भने र मेटेरियल्स हाम्रो यहाँको कच्चा पदार्थ इन्डिया जान्छ, इन्डियाबाटै फेरि त्यो बनाएका तिनी कच्चा पदार्थहरू फेरि ल्याएर नेपालमा धन्दाहरू सञ्चालन गरिरहेका छन्। त्यसले गर्दाखेरि नेपाली उद्योग धन्दाहरूले इन्डियाको उद्योग धन्दा जुन औषधि कम्पनीहरूसँग कम्पिटिसन प्रतिस्पर्धा सक्दैन, किनभने त्यहाँबाट यहाँ ल्याउँदाखेरि ढुवानी हुन्छ, सारा कुराहरू गर्छ। त्यसले गर्दाखेरि समाज भनौँ न बजारमा आउँदाखेरि मूल्यमा वृद्धि हुनसक्छ। जस्तो कम मेन पावर जस्तो दक्ष मेन पावर पनि नभएको कारणले गर्दाखेरि यो तुलनात्मक दृष्टिकोणले अब त्यहाँबाट यहाँ ल्याएर महँगो पर्न जान्छ, क्वालिटीको कुराहरूमा पनि कम्प्रोमाइज हुन जान्छ। त्यसले गर्दा राज्यले जुन हाम्रो यहाँ यो देशमा जुन हामी त भण्डार छ नि, कच्चा पदार्थ भण्डार छ, यो भण्डारलाई सदुपयोग गरेर यदि हामीले यहीँ नै उद्योग धन्दाहरू सञ्चालन गर्ने र मेटेरियल्सहरूलाई भनौँ न औषधिलाई बनाउन सक्ने हो भने हाम्रो एकदम
त्यसको लागि नेपाल मेडिकल एसोसिएसनले केही पहल गर्छ कि गर्दैछ कि के कसो छ?
होइन। नेपाल मेडिकल एसोसिएसनले को त्यो मिल्छ, दायराभित्र पर्दैन, किनभने उद्योग धन्दा सञ्चालन गर्ने अथवा यसो गर्ने उसो गर्ने यी यावत कुराहरू सरकारको काम हो।
भन्न मिल्छ कि मिल्दैन?
तर पनि मेडिकल एसोसिएसनले यसलाई विभिन्न समयमा स्वास्थ्य क्षेत्र सुधारको लागि आफ्ना कुराहरू राखिरहेको हुन्छ, सरकारलाई घचघचाइरहेको हुन्छ। विभिन्न समयले तपाईँले देख्नु भएको छ, हामीले विभिन्न समय माग राखेर आन्दोलन गरेका छौँ, इभन उपाय लागेन भने धन्दासम्म गर्ने गरेका छौँ। त्यो राज्यलाई प्रेसर दिनको लागि गरेको कुरा हो, किनभने स्वास्थ्य क्षेत्र भएन, स्वास्थ्य क्षेत्र सुधार गर्नु पर्यो। अब जसरी अब तपाईँलाई म सानो जारी गरौँ, विदेशतिर WHO world health अर्गनाइजेसनले के भन्छ भने स्वास्थ्यमा कम्तीमा पनि 10% राज्यले बजेट छुट्याउनु पर्छ भनेर। अब हाम्रो कति पर्सेन्ट छ भने पहिला हामी झगडा गर्दा कराउँदाखेरि 6%सम्म पुगेको थियो, अहिले आएर 4%मा आएर थन्किया छौँ। भनेको राष्ट्रको बजेट घट्यो।
घटिरहेको
अब यसले के सङ्केत गराउँछ भने पैसा नभइकन त कारोबार हुँदैन। पैसा भनौँ न, कसैले भन्छ भने पैसा नै ठुलो कुरा होइन, पैसा त वास्तवमा भन्ने हो भने उद्योग सञ्चालन गर्न, यो भनौँ न भौतिक संरचनाहरू बनाउन त आर्थिक त महत्त्वपूर्ण कुरा हो।
मैले कुराकानी जुन खोजेको हो भने यदि हामीसँग जुन औषधिहरू बनाउने पदार्थ छ भने त्यसले आफ्नै देशमा यदि कम्पनीहरू खोल्ने, उद्योग धन्दा खोल्ने हो भने सम्भवतः यो स्वास्थ्य सेवा अलिकति सर्वसुलभ पो हुन्थ्यो कि भन्ने एउटा पार्टबाट मात्र हो।
हुन्थ्यो। अब यसो छ, अब अहिले आएर के छ भने हाम्रो देशमा भनौँ न 20-25 वर्षको राजनीतिक अस्थिरता छ। अब तपाईँलाई म सानो उदाहरण देखाउँ। पहिला साई औषधि लिमिटेड भन्ने थियो, त्यसले सरकारी संस्थाको लगभग 60-70% पुरा गर्थ्यो। सरकारी स्वास्थ्य संस्थाहरूमा औषधिहरू उत्पादन गर्थ्यो, क्वालिटीमा कम्प्रोमाइज र क्वालिटी एकदम राम्रो थियो। हामीले प्र्याक्टिस गर्दा पनि ढुक्क तरिकाले लेख्न सक्ने अवस्था थियो। अब विडम्बना के भयो भने राजनीतिक अस्थिरताको कारणले गर्दा त्यस्तै डुबेर गयो, धरा भनौँ न सिद्धि हुने। अहिले हामीसँग त्यसको केही भग्नावेशहरू छ र फेरि अहिले लास्ट इयर हाम्रो मन्त्री नवीन राज जोशीज्यूले त्यसलाई अलिकता सुरुवात गर्नु पर्यो भनेर चहल भन्नाले पहल गर्दै गर्नुभएको थियो।
पहल गर्ने काम भइरहेको छ। ओके,
के हो भने यो बिचमा जुन भएका भनौँ कपडा उद्योगहरू धरापमा परे, सारा कुराहरू भयो, यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा भएको उद्योग, एउटा उद्योग भनौँ जुन त्यति बेला पछि आएर नेपाल औषधि लिमिटेड भयो, यसलाई पनि अलि फस्टाउन सकेको भए सरकारको तर्फको सरकारले उत्पादन गर्ने जुन कम्पनी थियो त्यसले बजारमा लिन्थ्यो। त्यस्तै गरेर अरू हाम्रा 20-22वटा कम्पनीहरू छन् जुन प्राइभेट सेक्टरबाट चलेका छन्, तिनीहरू पनि धरापमा, तिनीहरू पनि कसो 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 अप्ठ्यारो स्थितिमा छन्। यसले गर्दाखेरि राज्य हो एकदम राज्यको जुन नीति छ, स्पष्ट नीति हुनु नभएको कारणले गर्दाखेरि उद्योग धन्दामा लगानी गर्ने मान्छेहरूलाई पनि अलिकता के भन्छ कन्फ्युजन छ, के गर्ने के गर्ने, भोलि के कसै आउने हो, के हुने हो, हाम्रो लगानी डुब्ने हो कि भनेर यसरी एउटा दुविधामा भएको अवस्था भएको कारणले गर्दाखेरि उद्योग धन्दाहरू भएका उद्योग धन्दाहरू पनि कोल्यास भएर गएका छन्।
भनेको उद्योग व्यवसायहरूलाई उत्साहित गर्नको लागि राज्यले पनि पहल गर्नुपर्छ भन्न चाहनुहुन्छ।
उद्योग धन्दाहरूले पनि संरक्षण पाइँदैन कि भनेर भनौँ फस्टाउने मौका पाएको छैन।
मोतीराम सर, यो स्वास्थ्य सेवासँग सम्बन्धित पार्ट भयो र अर्को कुरा यसको छ स्वास्थ्य जुन एउटा अर्थात् चिकित्सा शास्त्र अध्ययनको कुरा छ।
हो,
नेपालमा हेर्ने हो भने चिकित्सा शास्त्र अध्ययन धनीहरूको लागि मात्र हो भन्नुहुन्छ नि, के भन्नुहुन्छ तपाईँ?
एकदम के छ भने अब तुलनात्मक दृष्टिकोणले अन्तको भन्दा हाम्रो स्वास्थ्य भनौँ न जुन स्वास्थ्य शिक्षाको उच्च भन्छ खर्च छ त्यो केही कम छ त्यो, तर हाम्रो जुन स्ट्यान्डर्ड छ यसको स्ट्यान्डर्डमा धेरै महँगो छ हाम्रो स्ट्यान्डर्डमा। यसले गर्दा के छ भने गरिब असहाय पिछडिएको वर्गले यो पैसातिर पढ्नै सक्दैन है, उसको त सपना मात्रै हुन्छ, जो ट्यालेन्ट पनि काम छैन। केही सिटहरू छन्, तर केही सिटहरूमा कस्तो छ भने अब दलित भन्यो, दलितमा पनि उही काठमाडौँमा बस्ने हायर दलितको छोराछोरी पर्छन् है, हो सम्भवै छैन।
जो एउटा दलित छ, दलित छ उसलाई ठाउँ छैन
तराईमा पनि तराईका पिछडिएको भन्छ, जो तराईबाट काठमाडौँ आएर बसेको छ, अलि सक्षम छ मान्छेको छोराछोरी पर्छ। त्यसले गर्दाखेरि
भनेपछि यो चिकित्सा शास्त्रमा कसरी हामीले समावेशी ल्याउन सकिन्छ त? गरिब र धनी बिचको एउटा जुन खाडल छ, त्यो खाडलले गर्दाखेरि गरिब गरिब जानुपर्ने र धनी धनी नै बन्दै जानुपर्ने एउटा बाध्यता अवस्था आइरहेको छ, हैन?
हो यसको लागि के जुन उद्देश्य राखेर हामीले भनौँ सरकारले जुन तल्लोसम्म दलित अथवा पिछडिएको वर्गहरूलाई उत्थान गर्न खोजेर सिट छुट्टाएको छ, त्यसमा के गर्न जरुरी छ भने त्यो ठाउँमा प्रतिस्पर्धा अथवा त्यो ठाउँको जनतालाई, त्यो ठाउँको ट्यालेन्टहरूलाई कसरी अगाडि बढाउने भनेर फोकस त्यहाँ गर्न जरुरी छ। सर्टिफिकेट भनौँ न, एउटा प्रमाणपत्र बनाएको भरमा काठमाडौँमा बसेर भनौँ सक्षम मान्छेहरू त्यो दायराबाट आयो भने कहिले पनि सम्भव हुँदैन। जुन समुदाय हो समुदायलाई लक्षित गरेर यदि तिनीहरूलाई तिनीहरूको जुन स्तर छ त्यो स्तर बढाउन खोज्ने हो भने तिनीहरू पनि यो स्वास्थ्य शिक्षा छ त्यो स्वास्थ्य शिक्षा लिनबाट लिने अवसर पाउँछन्।
भन्नुको त आरक्षणको व्यवस्था गरिँदाखेरि हामीले के कुरामा ध्यान दिनु पर्यो भने जोसँग घरको व्यवस्था राम्रो छ, आर्थिक अवस्था राम्रो छ, त्यो दलित नै भने तापनि उसलाई दिनुको सट्टा जो गरिबी हो वास्तवमा र ऊ बाहुन परिवारको भए पनि दिनुपर्छ अन्यथा, हैन?
हो, एकदम एकदम।
र एउटा कुरा तँलाई सोध्न मन लाग्यो, यो नेपालको कन्टेक्समा हेर्ने हो भने चिकित्सा शास्त्र अत्यन्तै महँगो यस अर्थमा पनि भन्न सक्छौँ कि हामी चाइना होइन बङ्गलादेशको हेर्ने हो भने 20-25 लाखमै सिद्धिन्छ भने कुनै युरोपियन कन्ट्रीहरूमा फ्रीमा पढ्न पाइन्छ भने नेपालमा किन 60 लाख भएर पनि पढ्न नसकेको अवस्था छ?
तपाईँ अहिले
किन यति धेरै महँगो नेपालमा?
पहिला पहिला चाइनामा अलिकति सस्तो थियो होइन, अहिले आएर त चाइनाको पनि बढाएको छ। एभरेजमा 40 लाख 50 लाख त बङ्गलादेश अथवा चाइना पनि अहिले लाग्छ। हाम्रोमा अलिकता
तर 25-30 लाखमै कति उडेका हामीले पनि देखिरहेछौँ होइन।
होइन, त्योभन्दा अलिक केही समय पहिला 5-7 वर्ष पहिलामा त्यस्तो थियो होइन। आएर उनीहरूले पनि यो लेभलमा ल्याएछन्, त्यो लेभलभन्दा हाम्रो माथि छ। हाम्रो माथि भएको कारणले गर्दाखेरि तपाईँलाई म जानकारी गराउँ, सरकारले गोविन्द केसी आमरण अनुसार सरकारले मूल्य निर्धारण गरिदिएको छ। भेली बाहिरलाई 42 लाख, भेलीभित्रलाई 38 लाख भनेको छ। तर विडम्बना के हुन्छ भने सरकारले एउटा निर्णय गर्छ, त्यो लागू हुँदैन। अब त्यसले गर्दा पनि के भइरहेछ भने स्वास्थ्यमा जसले जति सक्छ लिन सक्ने एउटा यो स्वास्थ्य शिक्षामा मात्रै नभए जताततै एउटा भनौँ न राज्यको माफिया भनौँ अथवा के भन्ने होला, ल एन्ड अर्डर राम्रो नभए, ल एन्ड अर्डरले काम नगरेको अवस्था भएको हुनाले स्वास्थ्य शिक्षामा मात्रै होइन, व्यापारमा हेर्नुहोस्, अरू उद्योग धन्दा हेर्नुहोस्, सबै ठाउँमा यसले के भन्छ मौलाउने मौका पाएको छ।
माफियाहरू भर्खरै भन्नुभयो शुल्क तोक्ने काम सरकारले भर्खर गरेको छ, किनकि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भइसकेको छ होइन। यो पारित भइरहँदाखेरि कस्तो महसुस हुन्छ? राम्रै काम गरे हो अर्थात् तपाईँको फेभरमा काम नभएको के भन्नुहुन्छ यसबारे?
यसमा यसो छ, यो राष्ट्रिय जुन चिकित्सा जुन विधेयक छ यो सम्म सुरुमा जुन उद्देश्यले यो यसको स्थापना भन्नाले यसको अवधारणा आयो, पछि केही कुराहरू यसमा परिमार्जन, केही कुराहरू थपिए। अब यसलाई लागू गर्न सकेको खण्डमा यो राम्रो हुन सक्छ। तर यसको पनि के छ भने हामी नेपालीहरू हाम्रो मनस्थिति हिजोको जस्तै छ। अब यहाँ पनि के छ भने एउटा उपाध्यक्ष प्रधानमन्त्री त्यसको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष गर्ने उसलाई सम्पूर्ण अधिकार छ। अब ऊ अर्को डिक्टेटर बन्यो भने यो आयोगको पनि के भन्छ खैरियत छैन, किनभने हाम्रो संस्कार के पदमा गएपछि डिक्टेटर बन्ने अथवा उसले सम्पूर्ण अधिकार आफैले सञ्चालन गर्ने भन्ने कुरा यसले असीमित अधिकार दिएको छ। जस्तो तपाईँ अहिले हाम्रो 17-18वटा संस्था छन्, काउन्सिल छ, युनिभर्सिटी छ, यो सिटिबिटी भन्ने छ, जुन स्वास्थ्य शिक्षासँग रिलेटेड सबै संस्थाले यसले ध्वस्त बनाउँछ। यसले यति पावर दिएको छ। हो, यसमा बस्ने व्यक्ति जिम्मेवार भयो, सबैलाई समान तरिकाले कसैलाई हस्तक्षेप गर्ने भनेर अगाडि बढायो भने यसले केही समस्या पर्दैन, नत्र भने अख्तियार दुरुपयोग निवारण आयोगमा लोकमान सिंह जस्तो हुन्छ त्यस्तै यस उपाध्यक्ष लोकमान, अर्को लोकमान जन्म हो।
राय जस्तै हुन्छ। भन्नुको अर्थ कार्यान्वयनमा ध्यान दिनुपर्छ भन्ने कुरा तपाईँको आयो होइन। यदि कार्यान्वयन गरिन्छ भने राम्रो छ, होइन भने त्यस्तै हुनसक्छ भन्ने कुरा गर्नुभयो।
एकदम एकदम सक्छ, एकदमै
यो पारित हुने काम भयो, अलिकति ढिला भएको हो।
ढिला ढिला भएको। अब विभिन्न हो नि त, यसभन्दा पहिला पनि गर्न खोज्या, अब सदस्यको बेलामा पनि यो पास हुन सकेन, विभिन्न पक्ष विपक्ष। यसमा के छ भने यसमा यो शिक्षामा पनि हाम्रो लिडर्सहरू किन केही मान्छे केही लिडर्सहरू जुन सदनमा पुग्नु भएको छ उहाँहरूको प्रत्यक्ष वा अप्रत्यक्ष यो उसमा मेडिकल कलेजहरू अथवा यो स्वास्थ्य संस्थाहरूमा इन्भल्भमेन्ट छ। त्यसले गर्दाखेरि
यो यसपटकको यो जुन पारित हुने काम भयो, जारी हुने काम भयो, त्यो हुने बिचमा पनि राष्ट्रपति कार्यालयमा आएर धेरै समयसम्म अड्किने काम भयो। यहाँबाट हामी के प्रश्न बुझ्छौँ भने तपाईँले भन्दै हुनुहुन्छ राजनीतिको कुरा गर्दै हुनुहुन्छ, राजनीतिक प्रभावमा कुनै पनि क्षेत्र अछुतो छैन होइन, त्यसमा चिकित्सा त झनै मुछेको हो, राम्रो हो त देशको लागि।
एकदम एकदम यो एकदम दुर्भाग्य, देशको दुर्भाग्य नै यही हो नि। जस्तो यस्ता कुराहरू जुन हामीले भन्छ शैक्षिक कुराहरू, एकाडेमिक कुराहरू, यस्ता कुराहरूमा भनौँ न राजनीतिक हस्तक्षेप हुनु हुँदैन। जस्तो तपाईँलाई म उदाहरण देखाउँ, युनिभर्सिटीहरू छन्, तिनीहरू स्वायत्त संस्था बनाएको छ तर राजनीतिक हस्तक्षेप छ, जसले गर्दाखेरि एउटा निक्लने जुन प्रोडक्ट हुने हो त्यस्तो गुणस्तरीय हुने सारा कुराहरूमा के हुन्छ, जहाँ राजनीतिक हस्तक्षेप हुन्छ त्यहाँ कम्प्रोमाइज हुन जान्छ। त्यस्तै गरेर शिक्षा पनि यही नै भएको छ। यसलाई सुधार गर्नको लागि कसैले कुरा उठाउँछ भने अब त्यहाँ कतै न कतै चलखेल हुन थाल्छ, राजनीतिक कुराहरू हुन्छ, राजनीतिक हस्तक्षेप हुन्छ, त्यसले राम्रो निकास पाउँदैन। अहिले पनि हेर्दाखेरि त्यही भएर ढिला भएको छ।
जस्तो यो नियुक्ति गर्ने बेलामा पनि एउटा राजनीतिक तौरबाट गर्ने परिपाटी चलिआएको छ नि, यो पनि वास्तवमा राम्रो छैन सर।
एकदम
किनकि जब राजनीतिक भनौँ तौरबाट नियुक्ति गर्ने काम गरिन्छ त्यसको प्रत्यक्ष प्रभाव त त्यो क्षेत्रभित्र पर्यो, जसले गर्दा जो मानिस ठोर थिए अर्थात् जे गर्नुपर्छ भन्ने आँट लिएर अगाडि बढिसकेका थिए उही मानिसहरू पछाडि पर्ने बाध्यता हुन्छ। जोसँग नलेजै छैन, चिकित्सा शास्त्र भनेको के हो भन्ने थाहा नै छैन, त्यो मान्छे ठुलो बनिरहेको हुन्छ। भनेपछि राजनीतिक प्रभाव सजिलै देख्न सकिन्छ यहाँबाट।
यसलाई यसो छ, अब राजनीतिक आइडियोलोजी भनेको विचारै नभएको मान्छे त कोही पनि हुँदैन, कतै न कतै विचार हुन्छ। तर त्यो पदको लागि भनौँ न योग्य छ कि छैन भनेर छान्न जरुरी छ।
योग्य छ कि छैन?
त्यो पदको लागि योग्य छ भने मात्रै गर्नु पर्यो। राजनीतिक भनौँ न तलबाट तान्ने चलन, त्यो उसमै त्यो सेक्टरमा उसको विज्ञता छैन तैपनि हाम्रो कार्यकर्ता हो भनेर जुन तान्ने चलन छ नि हो, त्यसले मात्रै समस्या पारेको, नत्र भने विज्ञ छ भने कुनै पार्टीको भएर केही समस्या हुँदैन। उसले आफ्नो विज्ञता त्यहाँ प्रस्तुत गर्छ, त्यो संस्था बनाउन कोसिस गर्छ, उसलाई पनि देशप्रति माया हुन्छ, अब त्यसले गर्दाखेरि त्यो सुधार हुन्छ। होइन बाहिरबाट टिपेर ल्यायो भनेपछि समस्या हुन्छ।
यो राजनीतिक हस्तक्षेप मुक्त गराउन सकिँदैन हामीले।
जब देशको यो सबै कुरा के हो भने देशको लिडर्सहरूमा, नेतृत्व पङ्क्तिमा राष्ट्रियताको जुन मुटुमा भाव जबसम्म गर्दैन तबसम्म यो हुँदैन। तपाईँलाई म भन्छु, इन्डियामा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, युकेमा हेर्नुहोस्, नेताहरू चेन्ज हुँदै गर्छ, उनीहरूले कहिले पनि विदेशी नीतिमा हेर्नुहोस् चेन्ज हुँदैन। उनीहरूलाई किनभने राष्ट्रियताप्रति बढी माया छ, राष्ट्रिय उनीहरूको जुन मुटुमा गढेको छ। हाम्रो देशको दुर्भाग्य यही नै हो। अब मैले यहाँ फेरि आलोचना गर्न खोजेको होइन, तर हाम्रो लिडर्सहरूमा जतिसुकै भने पनि तपाईँ जति सक्षम हुनुहोस्, जे हुनुहोस्, देशलाई सही ठाउँमा पुर्याउने के भने एउटा ढुङ्गालाई हिरा बनाउने, तपाईँ पत्थरलाई बनाउने हिरा मोती बनाउने अथवा सुन बनाउने काम लिडरहरूकै हो। जब नेताहरू एकदमै राष्ट्रियता, आफ्नो देशप्रति आफूले यसो गर्छु, यो देशलाई भनौँ न 10 वर्षमा यो बनाउँछु अथवा 10 वर्षमा यसको अनुहार फेर्छु, जनताहरूको जुन गरिबी रेखा छ, गरिबी रेखा 60% गरिबी रेखालाई म मुक्त गराएर 10%मा झार्छु 5 वर्षमा, त्यसपछि अर्को 5 वर्षमा जिरोमा झार्छु भन्ने किसिमले कमिटमेन्ट नभएसम्म यो समस्याहरू रहिरहन्छ। र राजनीतिक हस्तक्षेप
तपाईँले भने जस्तै एउटा चिल्ला कुराहरू गर्ने जुन एउटा परिपाटी रहेको छ राजनीतिमा, नेपाली राजनीतिमा, यो वास्तवमा दर्दनाक अवस्था ल्याउने एउटा पार्ट जस्तो लाग्छ।
एकदम एकदम।
चुनावको टाइम आइरहेको छ, यति बेला पनि विभिन्न खालको महत्त्वाकांक्षी विचारहरू लिएर जनता समक्ष जाने, भोट लिइसकेपछि जितेर त्यो गाउँमा कसले पनि नफर्कने, अनि जे गर्छु भन्ने पहिला अठोट गरेको थियो त्यो अनुसारको केही पनि नगर्ने, यस्ता राजनीतिज्ञहरूलाई जिताउनु हाम्रो पनि मूर्खता जस्तो लाग्छ र यसबारे विचार गर्नु अत्यन्त आवश्यक पर्छ। म के पनि किन जोड्न खोजिरहेको छु भने उनीहरू भन्छन् देशको के गर्नुपर्छ, समाजको लागि के गर्नुपर्छ भन्छन्, तर जनताको हितका लागि कोही एकजना सर्वसाधारण मान्छे राम्रोसँग काम गरिरहेको छ भने त्यो काम उनीहरूले अवरोध ल्याउने काम गर्छन्। इक्जाम्पल हामी देखिसकेका छौँ, चिकित्सा शास्त्रमा पनि डाक्टर गोविन्द केसीलाई समर्थन गर्ने भन्दा विरोध गर्ने राजनीतिक दलहरू धेरै थिए। त्यो के कसरी के भन्नु, तपाईँले के हेर्नुहुन्छ यसबारे?
मैले अघि नै भने नि, त्यो किन भएको भने, उसलाई किन विरोध गर्नु परेको भने यो स्वास्थ्य शिक्षामा पनि हाम्रो लिडर्सहरू सबैको त नभनौँ, धेरै जसो केही लिडर्सहरूको लगानी छ अथवा प्रत्यक्ष अप्रत्यक्ष संलग्न छ, जसले गर्दाखेरि यो आउने बित्तिकै उहाँहरूको जुन गरेको लगानी धरापमा पर्न सक्ने सम्भावना रह्यो। त्यसले गर्दाखेरि देशको हितभन्दा पनि व्यक्तिगत हित, आफ्नो स्वार्थ अथवा आफ्नो पार्टीको स्वार्थलाई कहाँ बढी ध्यान दिएको कारणले गर्दाखेरि के भयो भने यो जुन विधेयक आउन पनि भनौँ न समय लाग्यो। आइसकेपछि अब यसको कार्यान्वयन हुने पक्षमा पनि शङ्का छ, किनभने वास्तवमा अब अहिले इलेक्सन भए पनि मोटामोटी 80% भन्दा बढी त हुनै आउँछ, जतिसुकै भने पनि 80% भन्दा बढी त हुनै आउँछ। 10 वर्ष 10देखि 20% होला चेन्ज, नयाँ फेस आउने, 10देखि 15%ले 80%लाई डोहोऱ्याउन सक्दैन। त्यसले गर्दाखेरि जबसम्म ऐन मैले भने जबसम्म हामी राष्ट्रियताको भनौँ न राष्ट्रियता आफ्नो मुटुमा राखेर काम गर्दैनौँ तबसम्म सुधार हुन सक्दैन। सुधार हुन त्यति बेला सक्छ जब हामी हाम्रो लिडर्सहरू यो राष्ट्रियता आफ्नो देशप्रति र जनताप्रति वफादारी भएर पार्टीभन्दा माथि भएर सोचे, ठिक छ, पार्टीलाई भनौँ न छोडेर पार्टीलाई मिनिमाइजै गर्नुपर्छ भन्ने होइन, आफ्नो पार्टीलाई बढाउन पनि कार्यक्रमहरू हुन्छ नि, शिक्षण गर्ने
तर यो होइन कि जतिसुकै नराम्रो काम गरे पनि पार्टीको लागि राम्रो गरेको छ भन्दै हिँड्ने र अर्कोले गरेका नराम्रो कामलाई फेरि के राम्रो कामलाई पनि नराम्रो काम भन्दै हिँड्ने, त्यो एउटा परिपाटी छ नि, एउटा त्यो आलोचना गर्ने परिपाटी, त्यो हुने होइन भने राजनीतिक आस्था हुन राम्रो होइन भन्न चाहनुहुन्छ, होइन?
हो। एकदम एकदम एकदम।
अब यो केसमा तपाईँ पनि लामो समयदेखि यो आबद्ध गर्नुभएको छ, होइन? यो शैक्षिक जुन माफियाहरू छ अथवा चिकित्सा शास्त्रमा रहेका माफियाहरूले गर्दा नै वास्तवमा यस्ता खालका ऐनहरू आउन नदिनु र आए तापनि जारी भए पनि कार्यान्वयन गर्न नदिने परिपाटी बस्दै आएको छ। यसबारे अर्थात् यस विरुद्ध अर्थात् यसको पक्षमा नेपाल मेडिकल एसोसिएसन कसरी अगाडि बढ्छ?
यसमा यसो छ, हामीले विभिन्न समयमा जुन आन्दोलन हुने क्रममा राज्यसँग सम्झौता गरेकै छौँ। राज्यले भनौँ न केही कुराहरू सुधार गर्छु भनेर हामीसँग सम्झौता भएको छ, त्यही अनुसार कतिपय कुराहरू भएको छन्, कतिपय कुराहरू भएको छैनन्।
अब जब यो कार्य सम्झौता भइसकेको कुरा अब आइसक्यो भने अब यसलाई कार्यान्वयन भएन भने हाम्रो पाटो भनेको एसोसिएसनको पाटो खबरदारी गर्ने हो। यदि राज्यले यसलाई सही ट्र्याकमा लगेन भने हामीले खबरदारी गर्छौँ र त्यसको बारेमा हाम्रो पहिला हाम्रो अर्गनाइजेसनभित्र छलफल गर्छौँ, राज्यले यसलाई अरे गलत ट्र्याकमा जाँदैछ भनेर। त्यसपछि हाम्रो जुन अर्गनाइजेसनभित्रका ब्रान्चहरू छन् अथवा साथीहरू छन् उहाँहरूलाई भन्छौँ। त्यसपछि हामी पब्लिकमा आउँछौँ। पब्लिकमा आएर अनि
औषधि बिक्री वितरणको बारेमा तपाईँलाई थाहा नै छ होला, जुन तरिकाले बिक्री वितरण हुने काम भइरहेको छ, किनेको भन्दा 300-400% बढी ल्याएर पनि त्यो बेच्ने काम भइरहेको छ, तथापि यसप्रति ध्यान नगएको देखिन्छ।
एकदम
हामी मौन किन बसेको, थाहा छ हामी ठगिएका छौँ भन्ने बारे।
यसमा यस्तो छ, यसमा के छ भने त्यही मैले अहिले जतिसुकै जोडे पनि आखिरीमा जान्छ त्यहीँ। राज्यले यसमा औषधि कम्पनीलाई अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, सजाय गर्ने सबै अधिकार छ। अब त्यो जुन उत्पादन हुन्छ, उत्पादनको क्वालिटी चेक गर्ने संस्था छ भनौँ, सरकारी निकाय छन्, अनि भनौँ निरीक्षण गर्ने छ, दण्ड सजाय दिने संस्थाहरू छन्। यी सबै कुराहरू हुँदा हुँदै पनि जुन राज्य निष्क्रिय भएर जुन एउटा भनौँ न
जुन पोलिसी बनेका छन् त्यो पोलिसी कार्यान्वयन गर्न नसक्ने एउटा कमजोरी हो, होइन?
नसक्नु कमजोरी हो।
त्यो ठुलो कुरा हो।
कारवाही गर्यो त छँदैछ नि सबै, अब यो गर्नै सक्दैन नि। अब
यो पछिल्लो समयमा के पनि देखेको छ भने अब गरिब परिवारका नेपालीहरू त नेपालभित्रकै स्वास्थ्य सेवाबाट वञ्चित छन्, तथापि अलिकति पैसा हुनेहरू नेपालको स्वास्थ्य सेवा लिनुभन्दा बाहिर गएर लिइरहेको उदाहरण पनि बढिरहेका छन्। कि नेपालको गुणस्तरीय स्वास्थ्य सेवा नभएको हो
होइन, त्यसमा होइन। अब यसमा यसो छ, यसमा के छ भने कतिपयलाई विश्वासको सङ्कट हो।
कि खास कारण के होला?
विश्वास जानेमा सङ्कट के हो भने मैले अहिले भने लिडर्सहरू अलिअलि बिरामी भए पनि विदेश जान्छन्, किनभने राज्यको ढुकुटी प्रयोग गरेर खर्च गर्न सकिने, आफ्नो केही जाँदैन, त्यसले गर्दा विदेश जान्छ। त्यसको देखासेखी गर्छन् अलिकति हायर परिवारका मान्छेहरू, के भने नेताहरू जान्छन् भनेपछि यहाँ पक्का पनि के छ भने हाम्रो इतिहास अलिकति फर्केर हेर्ने हो भने भूकम्प जाँदाखेरि संसारका लगभग 30-32 देशहरू यहाँ आएको थिए। उनीहरूले के गयो भने अन्तिममा जाँदाखेरि नेपालको चिकित्सकहरू, नेपालका स्वास्थ्यकर्मी एकदम कम्पिटेन्ट रहेछन् है, हामीभन्दा पनि सक्षम रहेछन्। अब हो, त्यस कारणले गर्दाखेरि यहाँ कुनै किसिमको हामीले सहयोग गर्नु पर्दैन भनेर जाने बेला धेरै देशका उनीहरूले भनौँ न एउटा आफ्नो लेखेर गएको अथवा सुझाव दिएर भनेर गएको कुराहरू छ।
उनीहरूले टिप्पणी गरे होइन?
त्यसले गर्दा नेपालको स्वास्थ्य कर्मीहरू कम्पिटेन्ट छैनन्, सक्षम छैनन् भन्ने होइन। यहाँबाट
तर हामी के भन्न सक्छौँ भने जुन स्वास्थ्य सेवा दिने काम भइरहेको छ यो प्रविधियुक्त त्यति भएको छैन, होइन?
हो, त्यो चाहिँ हो। त्यो चाहिँ के भने हामीसँग जुन अहिले अन्तर्राष्ट्रिय उसमा उत्पादन भएको अथवा आविष्कार भएका टेक्नोलोजीहरू छन्, हामी कहाँको टेक्नोलोजी कम छ। किन कम छ भने आर्थिक दृष्टिकोणले अब कतिपयहरू सामानहरू अब यो त इलेक्ट्रोनिक सामान हो, एक महिनाभित्र चेन्ज हुँदै चेन्ज हुँदै जान्छ, ल्याउनुपर्छ। जस्तो करोडौँ रुपियाँ पर्ने मेसिन हुन्छ, अब त्यो 6 महिनापछि चेन्ज हुन्छ, त्यसमा केही कुराहरू अप्सन थपिया हुन्छन्, 6 महिना एक वर्षमा त सबै चेन्ज हुन्छ। तपाईँ हेर्नुहोस्, यिनी मेसिनहरू एमआरआई मेसिन भन्नुहोस्, सिटी स्क्यान भन्नुहोस्, अरू अरू यस्तै यस्तै धेरै कुराहरू छन् जुन कि हो
समय विज्ञान प्रविधिको हो। 21औं शताब्दीमा अगाडि बढिरहँदाखेरि प्रविधिसँग घुलमिल हुन नपाउनु भनेको दुर्भाग्यपूर्ण कुरा हो।
हो
यहाँबाट के देखिन्छ भने नेपाली डाक्टरहरू पनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नु पर्यो भने सक्छन् त?
किन नसक्ने, सकिहाल्छ तपाईँ।
जो प्रविधियुक्त भन्दा पनि प्रविधिविहीन तरिकाले सेवा दिइरहेका हुन्छन् नि, म्यानुअली काम गरिरहेका हुन्छन्।
होइन यहाँ होइन, यसो छ, यसमा के छ भने केही समय लाग्छ त्यसलाई एडप्ट गर्नको लागि, नत्र भने उनीहरूले के भने त्यो सबै सैद्धान्तिक कुराहरू थाहा हुन्छ, प्र्याक्टिकल कुरा गर्नलाई एक दुई दिन लाग्ला, नत्र भने असक्षम हुने अथवा गर्न नसक्ने कुरा छ। हाम्रो नेपाली डाक्टरहरूले अमेरिकामा, ब्रिटेनमा गएर भनौँ न एकदमै त्यहाँको डाक्टरले भन्दा बढी काम गरेको उदाहरणहरू पनि छन्, भनौँ न चमत्कारै गरेका कुराहरू पनि छन् नि।
छ, धेरै उदाहरणहरू छ। तथापि अलिकति हाम्रो जुन एउटा पद्धति छ, जुन परम्परागत तरिकामै उपचार गर्ने एउटा पद्धति रहिरहेको छ, यसलाई अलिकति प्रविधिमय बनाउन सक्ने हो भने नेपालका डाक्टरहरू पनि धेरै राम्रो काम गर्न सकिरहेका छन्, हामी देखिरहेका छौँ, होइन?
त्यसले गर्दा हो एकदम एकदम। शिक्षामा त हामी कम छैन। सार्क मुलुकहरूसँग कम्पिटिसन गराउँदा पनि हाम्रो नेपाली डाक्टर्सहरू पछाडि पर्दैन, कम्पिटिसनमै आउँछ। तर त्यही हो कि हाम्रो जुन टेक्नोलोजी हो, टेक्नोलोजी हामीले भित्राउन नसकेको आर्थिक दृष्टिकोणले गर्दा कम भएको कारणले गर्दाखेरि यहाँ टेक्नोलोजी प्रयोग गर्ने कुरामा कमी हुनसक्छ र केही समय लाग्न सक्छ, नत्र अरू कुरामा कम छैन।
अन्तमा मुक्तिराम सर, नेपालमा धेरै मानिसहरू, मैले अघि पनि भनेको थिएँ, कोही उपचारको अभावमा मरिरहेका छन्, कोही त्यसको लागि खर्च जुटाउन नसक्दा मरिरहेका छन्। यो अवस्था नल्याउनको लागि के गरिनु पर्ला?
एकदम सजिलो छ यसमा त कि राज्यले, तपाईँ सबभन्दा पहिला राज्यकै कुरा आउँछ, राज्यले प्रत्येक नागरिकलाई इन्सुरेन्स सिस्टम बनाउने हो।
तपाईँलाई इन्सुरेन्स सिस्टम बनाउनु भयो भने तपाईँ अन्तिम बेलासम्म के छ, मेरो सुरक्षा, स्वास्थ्य सम्बन्धी सम्पूर्ण सुरक्षा राज्यले गर्छ भनेपछि तपाईँलाई पैसा कमाएर ब्याङ्कमा राख्नुपर्ने, मरिमेटी गर्नुपर्ने, इलिगल काम गर्नुपर्ने सारा कुराहरू वञ्चित हुन्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला राज्यले के गर्नु जरुरी छ भने सबै नेपालीहरूलाई, ठुलो कुरा छैन, नेपाली भन्नु 3 करोड नेपालीलाई इन्सुरेन्सको दायरामा ल्याएपछि सम्पूर्ण फ्री, इन्सुरेन्समा आएपछि त ठुलो कुरा भएन, इन्सुरेन्स कभरेज गरेर सम्पूर्ण सेवा सुविधाहरू हो, स्वास्थ्य बिमा लागू गरेर सबै नेपालीहरूलाई समान पहुँच, अब बराबर नहुन सक्छ तर पहुँच त समान हुनु पर्यो नि।
स्वास्थ्य बिमा
जस्तो काठमाडौँ बस्ने र जुम्ला बस्नेलाई भनौँ न एउटै किसिमको सेवा दिन गाह्रो होला, तर पहुँच, स्वास्थ्यको पहुँच त सबैलाई भयो नि। इन्सुरेन्स सिस्टम भइसकेपछि त्यहाँबाट आउँछ, त्यो च्यानल हुँदै आउँछ। अर्को कुरा जुन इक्विपमेन्ट्सहरू छन्, टेक्नोलोजीहरू छन्, त्यो सरकारी संरचनामा भित्राउनु पर्यो, राज्यले भनौँ न ल्याएर उसलाई सुविधा सम्पन्न गराइदिनु पर्यो। अनि अर्को कुरा छ तपाईँको मोनिटरिङ सुपरभिजन। जस्तो स्वास्थ्य शिक्षामा तपाईँहरूले भन्दै हुनुहुन्छ कि पैसा धेरै लियो, यता फलानाले यस्तो गर्यो, फलाना मेडिकल कलेजले यस्तो गर्यो, स्वास्थ्य यसलाई टाइटली ल एन्ड अर्डर प्रयोग गर्ने, जसले गर्छ त्यसलाई कारवाही गर्ने, जसले राम्रो गर्छ त्यसलाई प्रोत्साहन गर्ने, त्यो किसिमले गर्नुपर्छ।
पोलिसी स्ट्रिक्टली फलो गर्नु पर्यो।
हो, पोलिसी फलो गर्नुपर्छ। अनि त्यति मात्रै नभएर जुन हामीले स्वास्थ्य शिक्षा दिने क्रममा हामीले आरक्षणको कुरा गरेका छौँ, त्यो आरक्षणको पनि सही प्रयोग हुनु पर्यो होइन। सही त्यो समुदायलाई कम्पिटिसन गरेर माथि उठाउने वातावरण बनाउनु पर्छ र शिक्षा सकभर यो स्वास्थ्य शिक्षा निःशुल्क गराउनेतिर राज्यले पहल गर्नुपर्छ।
यति गर्न सक्ने हो भने सम्भवतः नेपालको जुन एउटा स्वास्थ्य स्तर घटिरहेको छ त्यो अगाडि बढ्न पनि सक्छ र सबै नेपालीहरू स्वास्थ्य उपचारको अभावमा ज्यान गुमाउनु पर्ने बाध्यता आउँदैन।
एकदम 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 एकदम।
मुक्तिराम सर, आफ्नो अमूल्य समय मेगाटकलाई दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँबाट हामी के बुझ्न सक्छौँ भने नेपालमा रहेको वर्तमान स्वास्थ्य स्थिति अर्थात् नेपालीहरूको स्वास्थ्य स्थिति एकदम खस्किरहेको छ। यसलाई माथि उकास्नको लागि सरकारी निकायबाट जुन तरिकाले काम गरिनुपर्छ त्यो अलिकति स्ट्रिक्टली अगाडि बढाउनु पर्ने देखिन्छ। सँगसँगै जुन एउटा विधेयक पारित हुने काम भएको छ यसलाई कार्यान्वयन गर्नको लागि सम्पूर्ण मेडिकल अनि नन मेडिकल एसोसिएटेड पर्सनहरू लाग्नु अत्यन्त आवश्यक छ। यदि हामी सबै मिल्न सक्ने हो भने सम्भवतः नेपालको जुन शिक्षा अगाडि बढिरहेको छ त्यसले अझ इतिहास रच्नको लागि समय लाग्दैन। मेगा टकको लागि धन्यवाद दिन चाहन्छु। म भेषराज पाण्डे।